को अङ्कल चाहिँ को अङ्कल?
यो त मसँगै पढेको साथी हो है, मसँगै पढेको साथीले हाई गर्दैछ। हामी चाहिँ जाँदैछौँ माथि माथि डाँडामा। हाम्रो उरु भेट भइसकेको छ, हाम्रो नयाँ भ्लग भेटिसकेको छ।
म भ्लगमा बोल्दिनँ है, मेरो बेइज्जत भइरहेको छ त्यहाँ गीतमा होइन।
स्कुलमा गएको
अनि गीतको पनि त नानी पर्छ र म त बाफ्रे दिदीले मलाई सेयर गर्दो रहेछ,
होइन, नर्मल आवाजमा मात्रै लगाउनु भनेर यहाँ लेखेको लेखेकै छ।
मेरो किन why me? दिदीले मलाई सेयर गरेर हेर्नु त हेर्नु त हेर्नु त भनेर पुरा
डिक्कीको पनि लाउनै छ, डिक्कीको पनि लाउनै छ म।
अस्ति अनि दिदी दिदीको र मेरो हाल्दैन अनि ठाडै।
मलाई लगाइदिइरहेको छ। अबदेखि म भ्लगमा गाउँदिनँ है भनेको होइन, गाउनुपर्छ अरे।
अनि प्लिज ए चिन्छ भनेर
चिनिहाल्छ नि, चिन्ने मान्छेले त खै
चिन्दैन। उरु नुरुको आवाज भाइरल अरे सुनिताले सुनेर पनि
भगवान् किन हालिदियो त्यसरी नहालिदियो।
रियल भोइसमा लाउने हो। आज ल, आज दियालाई गाउनु लाउँछु ल।
म चाहिँ प्लिज आजदेखि चाहिँ
म बनाइदिन्छु नानी,
हामी चाहिँ जाँदैछौँ नानी बोकेर,
मैले तिमीलाई हिजो लगाइदिएको उयो थियो नि
म देखाइदिन्छु,
आफैभन्दा ठुलो नानी बोकेर।
कान्छीलाई हिजो मैले एउटा भिडियो लगाइदिएको थिएँ नि, के अरे मेरा ये सब चेक करता है वो सब चेक करता है भन्ने, त्यसमा चाहिँ खतरा हुन्छ।
भनिदिनु न त।
मेरा ढिङ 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 डाङ ढिङ डाङ ढिङ डाङ डाङ।
मेरो
ओहो को मान्छे रहेछ यहीँनिर?
किधर चले किधर चले? हामी ऊ पर फुटसलसँग गएको।
को मान्छे रहेछ चिनिनँ मैले त।
जाँदैछौँ हामी।
दिया हो भयो क्यामराम्यान, क्यामराम्यान दिया भइसक्यो त नि। के छ?
कस्तो बन्छ यहाँ,
ए क्यामेरा नदेखाउनु न।
कस्तो बन्छ यहाँ?
भन्नु न त हौ भ्लगमा चाहिँ।
हम कैमरे के सामने नहीं आएंगे भन्नु, नहीं आएंगे, हमको
ल ल ल
दिदी।
क्यामेरा से एलर्जी है।
यहाँनिर म खिचिदिन्छु बरु।
माथिबाट आमा कुकुर त
यतातिर त यस्तो घर बन्दैछ।
उरु हरे क्यामेराम्यान, तिमी नै बरु क्यामेरामा आऊ।
तिमी नै आऊ बरु, म आखिर म आउने होइन त।
उरु नट आएंगे आज।
यो फोन चाहिँ बोक त।
म चाहिँ ननिक्लिनु पर्यो, म चाहिँ निक्लिनु
आज उरुका मुड
नहीं आज मेरा मुड नहीं, मुड तो बहुत अच्छा है पर निकलने का ए फेरि बोलेपछि पनि आइहाल्छ नि यहाँ नि।
ननिक्लिनु। यसरी बोक्दा त फेरि कति सजिलो हुन्छ भनेको, यसरी बोक्दाखेरि त गाह्रै नहुने रहेछ।
याङजी शेर्पाले याङजी शेर्पा जत्रै छोरा बोकेर हिँड्दै।
अब यसमा चाहिँ गीत गाइदिनु पर्छ क्या मलाई चाहिँ।
लु लु है,
लु गाइदिउँ त दिया, कुन गीत गाइदिनु अरे? गीत गाइदिनु पर्यो नि त।
को चाहिँ
पेमा खङ्डुको घर त्यता तल चाहिँ, ऊ पेमाको मम्मी काम गर्दै रहेछ तल।
देख्ने चाहिँ होइन हावामा।
तल यति ठुलो भइसकेछ,
ए ऊ पो त जोयाको छोरी।
कति ठुलो भइसकेछ नि। यतै खेल्दै बस्दैछ साथीहरूसँग।
अनि आज हजुरहरूको यात्रा कहाँसम्मको अरे?
हामी आज फुटसल जाँदैछौँ।
अहिले त ओइ ओइ नगरी बसिरहेको थियो, अस्ति चाहिँ के गरेको त यस्तो काँडातिर लड्नु खोजेर
सिधा फुटसल।
आनन्द बसेछ आज।
आनन्दले पक्रेर बसेको छ।
हामी आज जाँदैछौँ, कहाँ जाँदैछौँ दिया भन न, इन्ट्रोडक्सन देऊ।
यो होइन खिच्नु चाहिँ कस्तो पर्ने हो? यता फेस साइड गर्नुपर्ने कि उता खिच्दा हुने हो?
म पढेको स्कुल भन्न स्कुल पनि ठिक्क
जता हामी यता आऊ दिया।
यस्तो ओए उडाइदिन्छ होला मेरो मोबाइल। खै ल्याउ, म हातमै बोक्छु।
ल्याउनु मेरो मार्छ, यहाँ मेरो ब्याग छ, मेरो होइन उयो छ यहाँ, उयो सुरुवाल माथिसम्म गर्नु मिल्छ।
होइन ठिकै छ, म हातमै बोक्छु, नानीसँग तिमीलाई गाह्रो हुन्छ।
अङ्कल त बोल्न नबोली जानुहुन्छ।
नि। अनि
पान पराग दिमाग खराब, पान पराग दिमाग।
जिनी त्यत्रो जा त्यहाँ
यो गीत गाइदेऊ न, म गीत गाउनु एउटा केही गीत एउटा कन्टेन्ट त हुनु पऱ्यो नि त। विदाउट कन्टेन्ट त कसले हेरिदिन्छ र होइन?
वा वेदर चाहिँ मौसम भन्ने चिज चाहिँ यहाँको चाहिँ बादल उडिरहेको, के गर्ने र खै।
मौसम थियो मलाई
केही खाने केही खाने?
हजुर के खाने?
यहाँनिर त्यो मिठा मनपर्छ भने बटारे पाउँछ हो त्यहाँ, गुलियो मनपर्छ भने
के हो मिठा भन्ने? अह केसँग खाने? चटपटेहरू केही छैन यता,
यत्तिकै खाने नि। चटपटे त अघि त्यहाँ पर चाहिँ पाउँथ्यो, यहाँ त थाहा छैन फेरि।
छैन त्यहाँ त। स्कुल भएको नि
अब भरे उताबाट तल उँधो झर्ने बेला ओर्दिने बेला
भिन्सरको उसले बनाउँदिनँ नजाने नि।
अहिले त त्यहाँ त ओइ मम्मी पापा के गर्छ यार यो चिल्लर पार्टीहरू त।
तिमीले के गरेको झन्डै नडे।
क्या रिस्की टाइपले कुदाएको
झन्डैले किचन आयो खत्रै उता गइहाल्यो।
अन्त होइन।
भीमसारको सास्मीले बनाउँदैन है।
ओए भ्लगमा,
अस्ति के भन्छ केसारको सास्मी भनेर कमेडी गरेर
नभए चाहिँ हामी जाँदा हेर्नु न यहाँ,
उनीहरूले बनाउँछ त यता ऊ अर्को माइजू साइला कि काइला ठुलेको आमा।
हामी जाँदा यस्तो
ए ओए भ्लगमा के गर्दैछ?
नाति नाप
म त ठ्याक्कै उसैलाई खिचिरहेको थिएँ, उसले त्यस्तो
के हुँदैन यस्तो।
हेर न कस्तो दामी देखेको है।
अनि
निलाम्बु दिदी हामी
अन्त
हजुर
जाँदाखेरि
हामी स्कुल पढ्ने टाइममा चाहिँ यो सल्लाहघारी थियो पुरै, पछि पछि चाहिँ मान्छेहरूले खारेर यस्तो बनाएको।
दामी देखिन्छ। ए हामी जाने जङ्गल पनि ऊ हेर्न।
नत्र हामी पढ्ने बेलामा के हो कान्छी, उयो टिनको घर भएकोतिर पुरै सल्लाहघारी थियो है।
हामी के भन्छ टिफिनमा खेल्ने ठाउँ
हामी रुख छुई खेल्थ्यौँ है त्यहाँनिर।
कति रमाइलो थियो रुखमाथि बसिराख्ने।
अनि
अनि
एउटा एउटा रुखबाट अर्को रुखमा जाँदै सबैजना खेल्थ्यौँ नि कति धेरै।
दिपक सरले हामीलाई यता ल्याउनुहुन्थ्यो है। दिपक सरले हो टिलाजङ सरले पनि ल्याउँथ्यो कहिले काहीँ त।
होइन गोविन्द सर भन्ने हुनुहुन्थ्यो, पाइलट सर भन्थ्यो नि। पाइलट सर भन्ने हुनुहुन्थ्यो नि त एकजना।
चस्मा चाहिँ यहाँ माथि लगाएर तर उहाँहरूलाई नि कहिले काहीँ त जति पढाउँदा नि बाहिर जाने भन्दा त आनन्द हुन्थ्यो नि, फ्रेस हुन्छ नि।
अन्त नि
मेरो ओठ त यस्तो राम्रो
अम्ला भुत्तै
यस्तो दामी देखेको छ है।
अब खतरा।
ओहो कपिराइटको
ए के गर्नु, बन्द गर्दिनँ एकछिन।
के हुँदैन, त्यतिको जाडोमा पोले त केही फरक पर्दैन होला।
फुटसल देखिँदैछ,
कपिराइट लाग्यो भन्दा पनि खत्तम
ब्याकग्राउन्डमा म्युजिक बजिरहेछ, म्युजिकले चाहिँ कपिराइट लाग्छ भन्ने हामीलाई चिन्छ चिन्छ।
कपिराइट लाग्नु, कपिराइट लाग्नु
लाग्न सक्छ भन्ने।
मनोज हेर न कत्रो भएको,
कुन चाहिँ हो? ए यो ओल्लो चाहिँ मैले त्यति मजाले चिन्दैन नि त।
कुन चाहिँ हो अरे?
मैले नुहाइदिएको थाहा छ कि थाहा छैन?
भगवान्, आफू जत्रो मान्छे नुहाइदिएको,
अरे मैले नुहाइदिएको मान्छे यत्रो भएछ यहाँ आएर।
बाफ्रे बाफ।
हेर हेर यहाँ
नुहाइदिरहेको बल खेलेर
अब यहाँ बाटोमा भेटेको जति को को नुहाइदिएको विचार गर्नु है।
नुहाइदिएको हौ मौसम र उसलाई नुहाइदिएको।
कान्छी उयो यो सुँगुर नि मैले अस्ति आउँदा नुहाइदिइराखेर गएको अरे।
बिहाहरू गफ गर।
तर यतिखेर ल्यामो चाहिँ ल्यामो हुन्छ है यो के भन्छ कार्तिक मङ्सिरतिर त है यताउति सुक्खा भएर
के चाहिँ? ए हिँड्नलाई चाहिँ?
जाडो पनि नभएको गर्मी पनि नभएको।
स्टुलर भएको भए झन् दामी हुनेछ नि उरो।
हजुर।
स्टुलर चाहिँ भएको भए चाहिँ फाइदा
यहाँ त यस्तो छैन नि आन्टी।
पालो गरौँ हामी, आँखा पालो गरौँ।
म गर्छु, म गरौँ
छैन। फुटसलमा बसौँ।
फुटसलदेखि म बोकेर
फुटसलमा होइन, उयो माथि चौरीमा चाहिँ होला।
ए हो
निमी आन्टी।
कस्तो दामी देखेको सिन।
भिडियो नबनाउने उरो
हजुर बनाउँदैछु।
यहाँ त यस्तो छ होइन,
होइन उरुको
ए उसमा खै खासै नबनाऊ होला ल, नत्र त्यो डाँडामा, उ त्यो डाँडामा कि तल ग्राउन्डमा जाने?
राम्रो देखिन्छ होला यसमा त, सुराले राम्ररी देखिन्छ। कहाँ राम्रो देखिन्छ
ग्राउन्डमा पनि राम्रो त राम्रै आउँछ, तर माथि डाँडामै अलिक राम्रो आउँछ जस्तो लाग्यो सिनहरूलाई त।
सानो राजालाई त नुनु आएछ हो।
हो र?
बाख्रा हाल्छु त दिदी,
नुनु आएको चाहिँ
फुलजीलाई यो नानीसँग राखिदिने अनि उरो म बनाऊँ।
फाइनल्ली हामी
कहाँ
हाल्छु दिदी।
फुटसल आइपुग्यौँ।
ऊ यो डाँडामा लैदियो।
उता निदाउन आँटो
डाँडा जाउँ न त, हामी पनि डाँडामै जान्छौँ नि त, म र नानी पनि फुटसलभित्र।
लड्छ नि त नि।
होइन नानी पनि ए ऊ हिँड्नु खोज्छ कि बोक्ने उसलाई?
दिदी,
उसलाई म बोकेर बस्छु।
हो निदायो अरे ऊ त
फुटसलभित्र त के बस्नु है, फुटसलभित्र त नपस्दा नि हुन्छ है।
फुटसलमा पस्न मिल्दैन, लक लगाएको हुन्छ।
अस्तिको जस्तो गाह्रो छ त। ए
हाम्रो सानो चाहिँ निदाउन खोज्दै
खोजेको
हेर्दै पनि छ।
ह्यान्डसम मान्छे।
दामन चोकसम्म जाने,
अब त ऊ क्युट होइन, ह्यान्डसममा ऊ भइसक्यो।
अलि परसम्म, चपरी चोकसम्म, चण्डीपुण्यसम्म हो,
उता बाटो यस्तै छ नि, अप्ठ्यारो छ फेरि।
छैन अहिले पिच जस्तै छ,
त्यही फुटसलसम्म मात्रै घुमे भइगयो नि होइन? कि
यस्तै छ
कान्छी परसम्म जान्छ होला अलि पर, अनि आउँदा म बोक्छु आँगा हिँड
कहाँसम्म जाने? जाने जाउँ
जानु मन नगर्नु।
अलि पर पर उयो के भन्छ
न त, जानु मन छ।
होइन, यस्तो त छैन।
दामन चोकसम्म।
तल्लो बाटो जाने कि माथिल्लो बाटो?
कताबाट सजिलो छ त्यहाँ?
यता तल्लोमा
तल्लोबाट सजिलो छ, उता त खाल्टा बाइक आइरहेको छ होइन, त्यो अप्ठ्यारो छैन पिच
त्यहाँसम्म हेरौँ घरहरू कस्तो बनियो।
यता। अनि फेरि आमा कस्तो दामी देखेको हौ है।
चपरी चोक चाहिँ नपुगिकन दामन चोकसम्म मात्रै
हेर्नु त कस्तो दामी सिनले।
तर यो हाइड्रोको पोलले चाहिँ कति घिनलाग्दो देखेको नि, पोल तारहरूले।
तर यो बादलहरूले गर्दा चाहिँ राम्रो देखिने सिन, यो उयोले गर्दा चाहिँ नराम्रो, धेरै धेरै नराम्रो क्या।
त्यही त होइन। लौ त तिमी बनाऊ ल।
ल्यामो हुन्छ नि, तर बाख्रा भएको ठाउँतिर भ्यू त यताको भ्यू निकालेर दामी हुन्छ।
आमामामा, अनि बोक्रा उकाउँदै हुनुहुन्छ।
अलि सानो सानो है।
यिनी टाँसिदिले,
यिनी टाँसिदिले अरे
यिनी टाँसिदिले सन्चै हुन्छ।
कहिले आउनुभयो अरे?
दिया मेरो त नखिच
म एक हप्तै भयो परसम्म घुम्नु हिँडेको ठाउँहरू हेर्नु।
केही हुँदैन आऊ दिदी, यस्तो सिन छ।
ए बोक्रा कस्तो राम्रो।
निमी आन्टी एकछिन उभिनु न, कति राम्रो आइरहेको छ तपाईँको फोटो खिचिदिन्छु, पख्नु उभिनु।
मेरो फोटो त होस्, भ्लग चलिरह होला।
होइन फोटो होइन, यहाँ बोक्रा यस्तो,
होइन यत्तिकै खिचिदिनु
हामी पहिले कति उकाल्थ्यौँ।
यो मैले नै उकाएको छु यस्तो बोक्रा। आगो सेक्नुलाई एकदम राम्रो हुन्छ यो बोक्रा चाहिँ।
यो चाहिँ आगो सेक्नु अनि जहाँ रक्सी पकाउनु।
एकचोटि
एकछिन नै हिँड हिँड, म खोलिदिन्छु, एकछिन म गर्छु नि तिमी गर।
कति राम्रो।
बन्चरोले
यो चाहिँ बन्चरोले यस्तो मजाले उकिन्छ। यो चाहिँ फ्रीको हो नि फेरि,
हाम्रोमा त
अब यताको उताको हामी उता गएकोमा त खुट्टा कालो भएको थियो भने अब यहाँ
यो उकाउनु चाहिँ फेरि पैसा लाग्दैन यसलाई चाहिँ।
हाम्रो मामले पनि
हामी अस्ति काठमाडौँको फुटसलमा जाँदाखेरि चाहिँ पुरै खुट्टा कालो भएको थियो। यो चाहिँ हाम्रो सिन्धुवाको, धनकुटा सिन्धुवाको फुटसल चाहिँ एकदम राम्रो छ। ऊ माथि बाख्राहरू चढिरहेछ, बाख्राको अगाडि त हुफर पो बसिरहेछ, बाख्राको घाँटीमा पो बसिराखेको अरे। ऊ त्यो चाहिँ पप्छेको घर यस्तो ल्याम्बो बनाएको है।
यहाँ मुनि त कस्तो दामी आएको छैन बिल्डिङ।
कस्तो दामी छ। हामी भित्र पनि छिरेको अस्ति नै, कति दामी छ।
ए
कलर चाहिँ एकदम मन पऱ्यो।
ओ मेरो फोन ए कस्तोमा यो यस्तो ठुलो कुराले त फोन नै
मेरो गोजीमा ए यहाँ पनि दाना दुनी छरेको छ कि बा,
गुदुङ गुदुङ गर्छ है।
के हो दादा भनेको?
चिप्लिन्छ भनेर यसमा काठमाडौँमा चाहिँ के के छ
ए होइन, उयो जस्तो छ, के भन्छ
यता त सफा
दाना दाना यता पनि रहेछ,
छ उयो यस्तो के भन्छ हुन्छ नि,
देख्दैन
बिचमा त छैन, त्यसोमा हल्का छ त्यो ग्रिप, त्यो पकड बसोस् भनेर क्या, हल्का वेट भयो भने चाहिँ उँभो उठेर आउँदैन नि त कि, त्यही भनेर होला
छेउछेउमा। ए चिप्लिन्छ भनेर अरे
टिप्लिन्छ भनेर।
फुटसलको फोटो खिचिदिनु।
हुन्छ नि उनीहरू हेर त छ नि यहाँभित्र नि।
फुटसल। हाम्रो आवाज थर्केको हेर, गीत एउटा गाउँ न त। यो पल फेरि आउला नआउला,
जिम जाने होइन,
अर्को जुनी होला नहोला।
यतातिर कस्तो ल्याएको छ नि,
ए उरु र मैले टिकटक बनाएको ठाउँ आइपुगेछ।
पिङ कति खेल्यो त हामीले है?
अँ
यता त ल्यामो छ नि।
बुके कति राम्रो
दादा दादा नुनु गर्यो, दादा नुनु गर्ने, नुनु गर्ने बच्चा त सानो दादा हो है।
उहाँहरू चाहिँ कस्तो राम्रो देखेको हेर ठुल्ची, मलाई म नि जान्छु खै त्यहाँनिर।
त्यहाँ छ नि।
यसमा त उरुहरू भएको ठाउँमा कति राम्रो देखिरहेछ है। फोटो होइन, अलि यस्तो यस्तो गर त। ल एउटा एक्टिङ गर्ने अब दियालाई। हे मेरो फुल किन टिपेको?
टिप्नु मन लागेर
मैले कति दुःखले रोपेको फुल तिमी टिप्ने, के हो यस्तो?
यस्तै हो।
त्यो झुप्पाको 50 रुपियाँ पर्छ,
यस्तै हो, यस्तै हो अरे, उसलाई बालै छैन, यस्तै हो अरे।
50 रुपियाँ पर्छ। 50 रुपियाँ ल्याउने गोजीमा अघि बोकेको थिएन।
छैन छैन।
कस्तो ठाउँ रहेछ।
यो बुके चाहिँ कान्छी, हजुर यो बुके चाहिँ हाम्रो घरको one and only superstar कलाकार याङजी शेर्पालाई।
Thank you, धन्यवाद। मलाई यहाँसम्म आउँदाखेरि यति धेरै साथ सपोर्ट अनि यो बुकीले मलाई welcome गर्नुभयो, त्यसको लागि म एकदम खुसी छु।
बधाई हुनु हो।
अङ्कल पनि हाँस्दै हुनुहुन्छ उता देखाउँ।
पेटो हो तिम्रो त हँसायो आज।
र यो बुकी हामीलाई उरुले आफ्नै हातले हस्तान्तरण गरिसक्नु भएको छ। यो तर के को उपलक्ष्यमा हो, स्वागत मन्तव्य दिन चाहनु भएको हो कि किन हो थाहा भएन, किन होला त?
आयो यो चाहिँ राम्रो राम्रो टिकटक भ्लग बनाएकोमा।
यो चाहिँ हामीले हाम्रो अझै उत्कृष्ट, मभन्दा पनि अझै सिनियर सिटिजन उहाँलाई चाहिँ हामीले वरिष्ठ कलाकारलाई हस्तान्तरण गर्दैछौँ।
यो जम
यता
सिनियर सिटिजन
जम
यता सिनियर सिटिजन
दिया त त्यहाँनिर
सबैलाई यो
Thank you.
ल जम ल
केही आफ्नो दुई शब्द जाओस् न त।
तिम्रो दुई शब्द
केही छैन, दुई शब्द दुई शब्द दुई शब्द।
म खिचिदिन्छु।
ल सानो राजा यता हामीलाई खिच।
कलकत्ते माइलो भन्नु।
ऊ त निदा आयो है।
एउटा गीत गाइ, कलकत्ते ल दिया एउटा गीत गाइदेऊ न।
दादा नुनु गरेको
3 2 1 go. कलकत्ते माइलो के
कलकत्ते माइलो फेरि गाउ न, उहाँ नजिक गएर
3 2 1 go.
यता भन्दा यहाँ ड्युटीतिर राम्रो आउँछ होला।
कलकत्ते माइलो त्यसो मेरो बाङ्गोटे होइन छ, पिरती मैले रोजेको होइन।
यो त राम्रो आएन। आमामा गीतको त गिटारै बनायो।
ल फेरि गाइदेऊ। यो छोटोमा भएन, उसको ढाडमा बोक्दै गरेको भिडियो बनाउने अरे नि त।
अब कपाल त सता सता तान्दैन रहेछ उसले त नि।
केसमा खाइदिन्छ बाबु?
यो समय त दुइटै मुनिबाट, एउटा माथिबाट गर्दा ठिक होला, एउटा माथि एउटा मुनिबाट गर्दा।
खोइ दिया, यो समाउ म बाँधिदिन्छु।
बाँध्नुलाई त
ल त
यहाँ त के खाँदैन रहेछ, यतापट्टि गर्नु पर्यो।
पालै पिलो ऊ यहाँ परदेखि म बोकाउनु
हात छुट्यो।
सिक गर त, अझै सिक सिक गर भने चाहिँ
सानो काले
फुलजीको रुमाल पनि काम लागेछ है अहिले चाहिँ।
ल यो त सल ओढ्नुलाई ल्याएको। ल
जाडोमा त ठिक हुन्छ नि।
कपाल खाँदैछ।
ल
ल बिहा म यसलाई चाहिँ जाडो भयो।
लु सानो राजा नि बोक्यो। कान तानेको न यहाँ, ए कान त दिया हेर यहाँ कान तानेकै
मार मार छोड्थ्यौ
कान त पो तानिदिन्छ र पछाडिदेखि कान तानिदिन्छ।
ल हामी नि बल खेलौँ।
खेल्ने त
म त बलसँग त धेरै डर लाग्ने। ला
गुडुरु निमाटी पुग्यो।
ओभर हुन्छ नि यो चप्पलमा त दुखेर।
जाडो भयो मलाई त। हमको त बहुत अंदर कितनी गर्मी है बाहर कितनी सर्दी है भन्ने चाहिँ अहिले याद आयो कि। निङमा बाई बाई जाऊँ, आऊ मसँग। नजाने तिमी कहिले ठुलो हुन्छ भनेर पर्खेको, ठुलो भइहाल्यो। है बल खेल्ने साथीहरू कति धेरै। ओके
अहिले कम्ती होला, एकछिनमा आउला होला नि सबै।
जाऊ जाडो
ओइ
लडिन्छ त्यो साथी नि।
आउँदैन नै अब एक दुई दिनमा त्यत्रै
बल खेल्न गइरहेको छ पनि। अन्डर 14 कि के सेलेक्ट भएन अरे त।
आउँदैन पनि एक दुई वर्षमा त त्यत्रै हुन्छ है। ए कोपी काट्दै हुनुहुन्छ?
घाँस चाहिँ होला बारी खाली गर्नु,
ए घाँस
मटर रोप्नलाई यहाँ
ए ऊ भएन पो छ निमी आन्टी,
जाडो रहेछ नि।
है
भएन पो छ उनीहरूको।
ऊ यहाँ परसम्म घुम्नु हिँडेको, कस्तो भएछ ठाउँहरू भनेर।
सेलेक्ट चाहिँ भएन
ए ल ल बल उता कम्पिटिसन खेलाउनु भनिरहेको थियो होला,
अरू अरू छ अरे। नखेल भनेको झ्याउ लाग्दो, हात खुट्टा बिगाऱ्यो भने
आउँदैनलाई
कम्पिटिसन खेलाउनु लाने भनिरहेको थियो होला। अनि
फुटबल भनेपछि त हुन्छ नि त।
त्यस्तै हो, खेल्न त मजा आउँछ नि त, मन भलिबल त
दिया यहाँनिर ड्याम्मै सुतिदेऊ।
अपुइ
भित्तामा अहिले पानी पानी होला।
उहीँ पानी नै परेछ साँच्ची। अंदर कितनी गर्मी है बाहर कितनी सर्दी है, तूने बेदर्दी मेरी हालत ऐसी कर दी।
खोला छ नानीहरूसँग फेरि नलगौँ मलाई है।
उही यहाँ पनि अरू बारी पो बनाएछ है।
त्यहाँ त उहिल्यैदेखि बारी छ नि।
ए लो चिसो चिसो छ न्यानो माया।
मेरो आवाज एकदम नराम्रो रहेछ भन्ने मैले थाहा पाइसकेँ।
हजुर
गीत गाउन चाहिँ छोड्ने होइन फेरि।
रमाइलो हुन्छ हौ, अरू केही हुँदैन।
खोलासम्म जाऊँ कि जाउँ कि नजाउँ उता खोला फेरि आँखा खोलादेखि त उता जाउँ।
जानु मन छ भने हिँड्नु।
फर्क्यौँ यहाँदेखि, फर्किने भए
अँ उतासम्म हेरेर आउनु कस्तो छ उता तँ जानु।
नजाने। उता त के जानु त नि, म त नजाने।
त्यहाँ त त्यस गाउँहरू जस्तो त हो।
केही त छैन, घरहरू त हो। हेर्दैछ ऊ पनि मजाले।
त्यहाँ खोला छ फेरि आँखा भिलाई के के पो लाग्छ होला भनेर नि खोलामा।
के स्कुलबाट जाने हो?
अँ तिमीले खोलामा नलागेको सानो राजा खोलामा फेरि के के थाप्छ लाग्छ भनेर।
दिया अब एउटा गीत गाउँछु म। गाउ भन त कुन गीत गाउँ?
खै
कुन गीत राम्रो हुन्छ अरे?
फापर फुल्यो बारीमा भन्ने वन फापर फुल्यो।
फापर त होइन। दसैँ त कहाँ आयो त नि अहिले? ल ए गीतै आएन।
दसैँ त कहाँ आयो अरे?
कुन गीत गाउँ भन्ने सम्झिन्छु। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। भयो अब यो ठाडोमा मनपर्छ मलाई त। हामी चाहिँ अब सानो राजा बोरालो बोकेर ओह्रालो लाग्दैछौँ। यो चाहिँ हामी पढेको स्कुल आइसकेको छौँ अहिले चाहिँ। यता सूर्यास्त भइरहेछ, यता चाहिँ सूर्यास्त भइरहेछ, कति राम्रो है।
ए अहिलेदेखि भन्दा हो भनेको।
ए यो चाहिँ हामी पढेको स्कुल यस्तो दामी छ। यहाँदेखि चाहिँ छिर्ने ठाउँ, गेट त यता पो अहिले त। ए बाख्राहरू बसिरहनु भएको छ।
हामी हुँदाखेरि उताबाट थियो है बाख्राहरू यता
के छ बसिरहनु भएको छ। अनि ढोका के अरे मान्छेलाई चाहिँ आउँदैछ।
सिधुवाको ब्याकग्राउन्ड राम्रो हुने।
यता हाम्रो सिद्धुवा बजारको ब्याकग्राउन्डमा हामी स्कुल पढ्दाखेरि यहाँदेखि कहिले काहीँ नागेर जानु पर्थ्यो है उरू।
नाङ्लो जाँदा नि भन्ने रहेछ।
बोतल लाउँदाखेरि पनि नाच्थ्यो है।
उही स्कुल हेर्नु न,
जाने नाङ्लो जाऊँ त।
हेर्ने
घरबाट पनि खुल्लै रहेछ त नि, बनाउँदैछ नि त।
अँ
होस् हौ नानी बोकी बोकी त नजाउँ हौ के।
भित्र
ओइ झन् ब्याकग्राउन्ड हेर्नु न,
ए भोलि छुट्टी है, दियाको पनि छुट्टी।
सूर्यास्त बितेका कुरा छैन, नाक पो चिलाउँछ त हौ। हो
त्यता जाने र खोइ झन् कि त्यता डाँडातिर निस्किने। बनाउने तिमी बनाउने बनाऊ बनाउने हो, म त नबनाउने।
बनाउने बनाउने भए बनाऊँ एक दुईवटा। मन पर्दैन यहाँ।
अरू धेरै बनायो त्यतिकै नर्मल ड्रेसमा बनाउँछ त्यति उयो लाग्दैन कि।
ए
घुमिआएकै छिन्
कस्तो राम्रो देखेको हौ यो, हेर्नु न पछाडि चाहिँ।
ब्याकग्राउन्ड
अँ हेर्नु न,
जाने डाँडामा अघि नै बनायो होला टन्नै फोटो।
बनाउने कि नबनाउने के?
नबनाऊँ होला जाउँ होला नि, के बनाउने म अरूलाई नबनाउने भन्नुहुन्छ नि।
म त नबनाउने, तिमी बनाऊ न त। बनाऊ
होस् होला जाउँ।
जाउँ जाउँ
घर ल्याउँ न त मजाले।
अँ
टन्नै बनायो त बाख्रासँग नि बनायो टन्नै।
नानी नबोकी आम्ला नानी।
बाख्रा उता डाँडातिर चाहिँ त्यो डाँडामा कति राम्रो
साथीको त बनाएन मेरो।
बाख्रा समातेर अघि बनायो त नि, डाँडाको त खत्रै आइरहेछ नि।
ए डाँडाको चाहिँ डाँडाको चाहिँ सिधा गरेको छ, त्यो चाहिँ राम्रो।
ब्याकग्राउन्डमा बाख्राहरू राम्रो
सबैजनाको कि लुगाको कलर सबैको बेग्ला बेग्लै भएर कस्तो राम्रो देखिरहेछ। कोहीको निलो, कोहीको पहेँलो, कोहीको सेतो। आउँदैन चाहिँ आउनै मन गरेन यता आज,
बल खेल्नु गइरहेको
थाहै छैन यता आएको। ए अँ
म त सोची पो रहेको थिएँ त्यो घाममा आधी टाइम जति चाहिँ छाता नओढिकनै मकै अर्पले होइन मकै टोप्पो
अँ
लस् है भुइँमा हेर है।
बनाएँ,
भुइँमै हेरिरहेछ।
त्यही भएर कस्तो टाउको भयो क्या घामले
अँ
हामी त यहाँदेखि त यति स्पिड पहिले कुद्थ्यो है।
यो ओह्रालोमा त नि स्कुल पढ्दाखेरि थोरा कुदेर त मेरो यो घुँडामा घाउै घाउ भएको।
लडेर।
5 मिनटमा त घर पुग्नु पर्ने, अनि खाजा खानुलाई
1:15मा छुट्टी हुने, 20मा त आइपुगिरहेको छ।
यता आउँदाखेरि त कुद्नु मिल्दैन नि, बिचमा त घरै पुग्थ्यौँ ड्याम्मै लडेर।
अहिले पनि त 1:15मा त टिफिन हुन्छ।
तिमीहरूको त टिफिन घरमै उतै खानु मिल्यो नि त, हामी त घरै आउँथ्यौँ।
अँ तपाईँ यता चाहिँ यता अनि अहिले हाई स्कुलकोहरू पनि त घरमै त आउँछ, 1:15मै ठ्याक्कै बेल लाग्छ नि गुड्डु र हामी त वहीँ हाम्रो 1 बजी नै गाडी लाग्छ, उनीहरूको 1:50मा अन्त टिफिन सकिन्छ हाम्रो।
घाम चाहिँ त्यहाँनिर पुगिसकेको छ अहिले। चटपटे खानु मन लागिरहेछ? खानु मन छ? मिठो बनाउँछ? ए यता खाने भयो नि खाऊँ। 50को